देशी तथा विदेशी लगानीकर्तालाई आकर्षित पार्न प्रधानमन्त्री नरेन्द्र मोदीको मेक इन इन्डियाको शुभारम्भ, लगानीका लागि अनुकूल वातावरण सिर्जना गर्नमाथि विशेष जोड। 5 दिने कार्यक्रमका साथ नरेन्द्र मोदीको अमेरिका प्रस्थान, मोदीलाई स्वागत गर्न अमेरिकी प्रशासनको व्यापक तयारी। सिक्किम प्रदेश भाजपाले गर्यो मुख्यमन्त्री चामलिङको राजीनामाको माग, जैविक कृषिको विषयमा प्रधानमन्त्रीलाई गलत जानकारी दिएको अभियोग। असमको बाढीको विषयमा केन्द्र र राज्य सरकारको मतभेद चरममा, आज केन्द्रीय मन्त्री सर्बानन्द सोनोवाल र किरेन रिजिजू असम आउँदै। नमस्कार, फोकस एनीको नेपाली बुलेटिनमा यहाँहरूलाई स्वागत गर्दछु। स्टुडियोमा म सञ्जीव दाहाल। अब सुनौ समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किमको जैविक मिसनको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रशंसा गर्नुभएको थियो। तर भाजपाले अभियोग लगाएको छ कि सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङले प्रधानमन्त्रीलाई गलत जानकारी दिनुभएको छ। यसै प्रसङ्गमा भाजपाले मुख्यमन्त्री चामलिङबाट राजीनामाको माग गरेको छ।
सिक्किममा अर्ग्यानिक मिसनको सन्दर्भमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई गलत जानकारी दिएको आरोपमा अहिले सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङ भाजपाको आक्रमणको लक्ष्य बन्नुभएको छ। पार्टीको किसान मोर्चाका अध्यक्ष धनञ्जय सिंहले सिक्किम एउटा सम्पूर्ण अर्ग्यानिक राज्य बन्दैछ भनी प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष झुटो बोलेको भन्दै मुख्यमन्त्री चामलिङको राजीनामाको माग गरेका छन्।
ये किसान विरोधी सरकार है। अगर इस सरकार ने सिक्किम को ऑर्गेनिक फर्टिलाइजर की आपूर्ति की गई है, राहत पहुंचाने वाला, उनकी मदद करने वाला।
अर्ग्यानिक मिसनको सन्दर्भमा सिक्किम सरकारले गरेको दावाको सत्य तथ्य पत्तो लगाउन सिक्किम क्रान्तिकारी मोर्चा र भाजपाद्वारा गठन गरिएको एउटा टोलीको नेतृत्व गर्दैछन् सिंहले। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किम एउटा पूर्णतः अर्ग्यानिक राज्य बन्दैछ भनी मुख्यमन्त्री पवन कुमार चामलिङले गरेको दावीको सन्दर्भमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सिक्किमको उदाहरण दिनुभएको थियो।
प्रधानमंत्री सिक्किम के मुख्यमंत्री के बयानों के आधार पर भूटान, नेपाल और अमेरिका में जा रहे हैं। वहां तो खैर इस बात को नहीं कहेंगे कि हमारा एक स्टेट सिक्किम है, क्योंकि ये रिपोर्ट उनके पास पहुंचेगी। ऐसे समय में हम झूठे साबित होंगे अंतर्राष्ट्रीय पॉलिटिक्स में।
यसअघि प्रदेश भाजपा अध्यक्ष पाल्देन वाङचुक खानसार्पा, एसकेएम विधायक डाक्टर मेचुङ भुटिया समेतको यस सत्य तथ्य पत्तो लगाउने टोलीका सदस्यहरूले सिक्किमका विभिन्न कृषि फार्महरूमा गएर सरकारको दावाको वास्तविकताको जानकारी लिएका थिए। यस टोलीले केन्द्र सरकारलाई आफ्नो रिपोर्ट बुझाउनेछ, जसमाथि संसदमा छलफल हुनेछ। भाजपा नेताका अनुसार सिक्किम एउटा सम्पूर्ण जैविक राज्य हो भनी मुख्यमन्त्री चामलिङले गरेको दावा सम्पूर्ण रूपमा झुटो हो र यो दावा केन्द्रीय राशिको दुरुपयोग गर्नका लागि गरिएको हो। भाजपा नेताले दावा गरेका छन्, सिक्किममा अझै पनि रासायनिक उर्वरकहरूको ठूलो मात्रामा प्रयोग हुँदैछ, जसले गर्दा सिक्किम सरकारको लापरवाहीका कारण किसानहरूले ठूलो घाटा बेहोर्नु परेको छ।
सरकार ने सिक्किम को ऑर्गेनिक स्टेट घोषित किया तो ऑर्गेनिक खेती करने वाले किसानों की सारी उपज को स्वयं क्यों नहीं खरीदा? दूसरे केंद्र सरकार से ऑर्गेनिक स्टेट के नाम पर पैसा लेकर के और उसका मिसयूज कर रही है।
सिक्किम सरकारको दावाको विपरीत अन्तर्राष्ट्रिय मानक अनुसार सिक्किमका कृषि उत्पादनहरू मापदण्ड पूरा गर्न सकेका छैनन्। युरोपियन एजेन्सीमा पठाइएका सिक्किमका 130 प्रकारका कृषि उत्पादहरूमध्ये मात्र 3वटाले नै त्यो मानक पूरा गर्न सकेका छन्। यसबाहेक पनि सिक्किम अझैसम्म दुध र तरकारीको लागि सिलगढी र बिहारका बजारमाथि निर्भर छ। यस टोलीले राज्यपाल श्रीनिवास पाटिलसँग भेट गरेर उहाँलाई पनि यस सन्दर्भमा एउटा ज्ञापन बुझाउनेछ। उल्लेखनीय छ कि राज्य सरकारको दावामाथि भर परेर प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा सम्म सिक्किमको प्रशंसा गर्नुभएको थियो। Sikkim bureau, focus any.
समाचारमा पालो भएको छ अब एउटा छोटो विश्रामको। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो मेक इन इन्डिया अभियानको शुभारम्भ गर्नुभयो। देश तथा विदेशी तथा घरेलु लगानीकर्तालाई आकर्षित पार्नका लागि यो अभियान सुरु गरिएको हो।
सम्पूर्ण विश्वले अब मेड इन इन्डिया भन्नेछ, किनकि भारतले हिजोदेखि मेक इन इन्डिया अभियान सुरु गरेको छ।
आफ्नो अमेरिका भ्रमण अघि अघि प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो नयाँ दिल्लीमा यस अभियानको शुभारम्भ गर्नुभयो। यस उपलक्ष्यमा टाटा सन्सका अध्यक्ष साइरस मिस्त्री र रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानी लगायत भारतको उद्योग र वाणिज्य जगतका कैयौं शीर्ष व्यक्तित्वहरू उपस्थित थिए। मेक इन इन्डिया अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्रीले यसबाट आउने सम्भावनाहरूमाथि प्रकाश पार्नुभएको थियो।
आज जब मैं मेक इन इंडिया की बात लेकर के आया हूं तो कि मेरे देश का कोई उद्योग, कोई व्यवसायी जिसे मजबूरन यहां से छोड़ करके बाहर जाना पड़े, वो स्थिति हमें बदलनी है। और मैं पिछले कुछ महीनों के अनुभव से कहता हूं कि हम ये बदल चुके हैं। हम अविश्वास से शुरू न करें, हम विश्वास से शुरू करें और कहीं कमी नजर आए तो सरकार इंटरवीन करे।
प्रत्यक्ष विदेशी लगानीको सन्दर्भमा बोल्दै प्रधानमन्त्री मोदीले भन्नुभयो, अबदेखि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट होइन, फर्स्ट डेभलप इन्डियालाई बढी प्राथमिकता दिनुपर्छ।
एफडीआई एक अपॉर्चुनिटी है। जब मैं ये कहता हूं कि भारत
एसटिडी।
एफडीआई की परिभाषा ये है, भारतीयों के लिए है एफडीआई।
हवस् त अहिलेको समाचारमा यति नै। यसपछि चाहिँ 11 बुलेटिन हेर्दै गर्नुहोस् फोकस नि। नमस्कार।